साधारण सभाकै अवसरमा यो कार्यक्रम सुरु भएर सम्पन्न गर्ने गरिएको थियो। तर गत वर्ष गत सातौँ समिति चाहिँ कोभिडको कारणले गर्दा केही महिना ढिलो भएर पछाडि सरेर पुसमा मात्रै गठन भएको थियो। पुसमा गठन भएको भए तापनि यसलाई हामीले यही साधारण सभा अवधिसम्मका लागि मात्रै यसको पदावधि कायम गरेर नयाँ सञ्चालक समिति चयन गर्ने कार्यक्रम पनि रहेको छ। त्यो यही साधारण सभाले सम्पन्न गर्नुपर्ने हो र यसको लागि आज नै निर्वाचन कार्यक्रम सुरु हुँदैछ। आज भन्नाले हुन त अस्ति नै सुरु भइसक्यो। यसभन्दा अगाडि सदस्यहरूको अर्थात् मतदाताको नामावली प्रकाशन यो भइसकेको छ र आज भनेको हामीले जति सक्दो छिटो यो साधारण सभा सम्पन्न गरेर 2-2:30 बजीदेखि पछाडिको समय भनेको निर्वाचन समितिलाई हस्तान्तरण गर्नुपर्ने, यो हल हस्तान्तरण गर्नुपर्ने भएको कारणले गर्दा पनि हामी जति सक्दो छिटो यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर लागि परेका छौँ।
आदरणीय अध्यक्ष टेकेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा स्रोतका धनी सदस्य महानुभावहरू, हाम्रो सहकारीको खम्बा भनेको सदस्यज्यूहरू नै हो। हामी सम्पूर्ण 1776 सदस्यले एकमुष्ट रूपमा हाम्रा नीति योजनाहरू जुन हामीले 28औं साधारण सभाको लागि 8 गते नै हामीले प्रतिवेदन सार्वजनिक गरिसकेका छौँ र यो प्रतिवेदन वाचन गरेर सुझावहरू पनि आएर सुझावमाथि पनि छलफल भइसकेका छ र आज यो 28औं साधारण सभा भइरहँदा यसले आज गर्नुपर्ने काम अघि यस इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्थाका उपाध्यक्षज्यूले स्वागत मन्तव्यको क्रममै जानकारी गराइसक्नु भएको छ र यसमा इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्था लि कमल साथ 2053 28औं साधारण सभा सञ्चालक समितिका तर्फबाट अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन मिति 2081 5/15 गते। हाम्रो संस्था इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड कमल साथ झापाको 28औं गरिमामय साधारण सभामा सहभागी हुनुभएका अतिथिज्यूहरू, सल्लाहकार समिति संयोजक एवं सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समिति संयोजक एवं सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, संस्थाको सिङ्गो कर्मचारी टिम तथा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरू, आफ्नो व्यस्त समयका बावजुद समयलाई व्यवस्थापन गर्दै हाम्रो संस्थालाई अग्रगतिमा लैजानका लागि महत्त्वपूर्ण राय सल्लाह तथा मार्गदर्शन प्रदर्शन गर्न उपस्थित भइदिनु भएकोमा सिङ्गो संस्था परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दै सहकारी अभिवादन सहित स्वागत गर्दछु। हाम्रो संस्था पाडादेखि गौरीगञ्ज सडक अन्तर्गत कमल गाउँपालिकाको वडा नम्बर 7 स्थित गेउरियामा सञ्चालन हुँदै आएको समुदायमा आधारित स्थापित संस्था हो। यस सहकारीका सिद्धान्त, मूल्य, मान्यता र मापदण्डहरूको पालना गर्दै आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक एवं बौद्धिक क्षेत्रको उत्थान गर्न सफल हुँदै गएको कुरा संस्थाका सदस्यज्यूहरूले विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वदायी भूमिका निर्वाह गर्न सफलता पाएको कुराबाट नै प्रष्ट भएको छ। सदस्य केन्द्रित कारोबार गर्ने संस्था भएकाले सदस्यको आवश्यकता तथा हितलाई सदैव सर्वोपरि ठान्दै अघि बढ्न संस्था प्रयत्नशील रहेको छ। यस्तो सङ्कटको समयमा पनि सदस्यहरूका साना मसिना आर्थिक सङ्कटहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने साहस हामीबाट घटेको छैन। संस्थाप्रति सदस्यहरूको माया कारोबारमा देखाउनु भएको सहभागिता सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, अन्य उपसमितिका साथै संस्थामा लगनशीलताका साथ अहोरात्र खटेर संस्थालाई यस्तो विषय परिस्थितिमा पनि उल्लेख्य मुनाफा दिलाउन सफल कर्मचारी वर्गहरूको मेहनतलाई म संस्थाको तर्फबाट हार्दिकताका साथ सम्मान गर्दछु। मैले संस्थाको पृष्ठभूमि मात्र, अलिकति पृष्ठभूमि मात्र चाहिँ तपाईहरूलाई जानकारी गराउन चाहेको छु र हामीले यस साधारण सभालाई छुट्याउने कुरामा अघि पनि मैले जानकारी गराइसकेको छु र हाम्रो यस संस्थाको पृष्ठभूमिको बारेमा म अलिकति जानकारी गराउन चाहेँ। संस्थाको ऐतिहासिक पृष्ठभूमि, बचत गर्ने बानी बसाल्न भनी विक्रम सम्वत 2052 साल तत्कालीन लखनपुर गाउँ विकास समितिभित्र बसोबास गर्ने 108 जना बचतकर्ता सदस्यहरू रहेको बचत तथा ऋण समूहमा अध्यक्ष भीमप्रसाद लामिछाने, सचिव नीलकण्ठ निरौला, कोषाध्यक्ष मणिकुमार भण्डारी, साथै सदस्यहरू उर्मिला भण्डारी, कपिल आचार्य, टेकेन्द्र कुमार श्रेष्ठ, पुण्य प्रसाद पोखरेल सहितको 7 सदस्यीय समूह क्रियाशील रहेको थियो। बचतकर्ता सदस्यहरूबाट मासिक रु 10 बचत जम्मा गरी आलो पालो गरेर ऋण लगानी गर्ने र असुली गर्ने प्रचलन रहेको थियो। विक्रम सम्वत 2052 साल चैत्र 1 गते बसेको समूहको बैठकले समूहलाई सहकारी संस्थाको रूप दिनका लागि सहकारीको विनियम मसौदा तयार गर्ने र सदस्यहरूको आम भेलाबाट विनियम पास गर्ने भनी सर्वसम्मत निर्णय गरियो। विक्रम सम्वत 2053 साल वैशाख 2 गते बचतकर्ता सदस्यहरूको आम भेलाले इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड लखनपुर 4 को विनियम पारित गरी श्री भीमप्रसाद लामिछानेको अध्यक्षतामा सचिव नीलकण्ठ निरौला, कोषाध्यक्ष मणिकुमार भण्डारी र सदस्य टेकेन्द्र कुमार श्रेष्ठ, कपिल आचार्य, उर्मिला भण्डारी, तोया सापकोटा र तोया सापकोटा रहेको 7 सदस्यीय सञ्चालक समिति निर्माण गरेर तत्कालीन जिल्ला सहकारी कार्यालय झापामा संस्था दर्ता गर्ने कार्यका लागि उक्त समितिलाई अख्तियारी प्रदान गर्यो। इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड लखनपुर 4 को विनियममा सेयर रु 100, मासिक बचत रु 25 र प्रवेश शुल्क 5 निर्धारण गरिएको थियो। 108 जना संस्थापक सदस्य रहेको संस्थाले विक्रम सम्वत 2053 साल मङ्सिर 16 गते विधिवत रूपमा संस्था दर्ता प्रमाणपत्र प्राप्त गर्दा संस्थाका सदस्यहरूको कुल सङ्ख्या 161 पुगिसकेको थियो। दर्ता पश्चात 161 जना सदस्यबाट प्रति सदस्य रु 100 का दरले सेयर रकम सङ्कलन गरी जम्मा रु 16,100 को सेयर पुँजीबाट संस्थाले आफ्नो पाइला अघि सारेको हो। हालसम्म आइपुग्दा संस्थाले 3,80,67,200 रुपैयाँ बराबरको सेयर पुँजी प्राप्त गरी आफ्नै तीन तले पक्की भवन र 2 बिघा 14 धुर जग्गासहित करिब 37,97,88,256 रुपियाँ बराबरको कुल सम्पत्ति प्राप्त गर्न सफल भएको छ। हाम्रो संस्था विक्रम सम्वत 2053 सालमा स्थापना भएको भएदेखि लगातार पाँचौँ कार्यकालसम्म सञ्चालक समितिको नेतृत्व अध्यक्ष श्री भीमप्रसाद लामिछानेले र छैटौँ कार्यकालको नेतृत्व अध्यक्ष रत्न थापाले गर्नुभएको थियो। हाल कार्यरत रहेको सातौँ कार्यकालको सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको कार्य अवधि समाप्त हुन लागेको हुँदा आगामी आठौँ कार्यकालको लागि संस्थालाई सफल नेतृत्व प्रदान गर्न समक्ष सञ्चालक सक्षम सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको चयन गर्नुहुने छ भन्ने विश्वास व्यक्त गर्दछु। र संस्थाद्वारा सञ्चालित कार्यक्रमहरू तथा सदस्यहरूलाई प्रदान गरिने सेवा सुविधाहरूको बारेमा मैले यहाँ चारवटा हरफ मात्रै म यहाँ जानकारी गराउँदै म जानकारी गराउने निधो गरेको छु। र बचत सरकम तथा ऋण लगानी हाम्रो कार्यक्रमको विषयमा दुध सङ्कलन तथा बिक्री वितरण, संयुक्त सहकारी खेती साझेदारी कार्यक्रम, सुपथ मूल्य कृषि मल, पशु आहार खरिद बिक्री।
र यसको अरू विभिन्न विषयहरूका छन् र पनि मैले यति नै वाचन गरेर म यो प्रतिवेदनका कुराहरू मैले भन्नुपर्ने कुराहरूलाई मैले छोट्याउने जमर्को गर्दै र म जति पनि बाँकी कुराहरू बन्द सत्रमा पनि हामी छलफलमा समावेश भएर छलफल गर्नेछौँ भन्ने कुरा मैले अघि जानकारी गराइसकेको छु। र अन्त्यमा आदरणीय सदस्यज्यूहरू, अब 80-81मा हाम्रा 9 जना सदस्यहरू यहाँ सदस्यहरूको 9 जनाको उल्लेख गरिएको छ र उहाँहरू हालै दिवंगत हुनुभएको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अन्त्यमा संस्थाका सबै कारोबार र कार्यक्रमहरूमा सहभागी जनाउन हुन सबै सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्त समयलाई कटौती गरेर उपस्थित भइदिनु हुने अतिथिज्यूहरू र साधारण सभा सफल पार्न सहयोग गर्ने सदस्यज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। संस्थालाई समय सापेक्ष आवश्यक निर्देशक, तालिम तथा सुझाव दिई सहयोग पुर्याउने प्रदेश सरकार, स्थानीय सरकार, जिल्ला सहकारी सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, फर्स्ट माइक्रो फाइनान्स, लघुवित्त वित्तीय संस्थाले साना किसान विकास लघु वित्त वित्तीय संस्थाले र अन्य बैंक तथा वित्तीय संस्थाहरू लगायत सम्पूर्ण शुभचिन्तकहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी यो साधारण सभा सञ्चालन गर्नका लागि सभास्थलको प्रबन्ध गरिदिने गेउरिया बजार व्यवस्थापन समिति कमलसार गेउरियालाई धन्यवाद दिँदै सञ्चालक समितिका उपाध्यक्ष एवं अन्य पदाधिकारीज्यूहरू, लेखा पर्यवेक्षण समिति, सल्लाहकार समिति र अन्य उपसमिति पदाधिकारीज्यूहरूका साथै संस्थाका कार्यरत सम्पूर्ण कर्मचारीहरूको सहयोगप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा समेत अझ बढी सहयोगको अपेक्षा राख्दै यो प्रतिवेदन पारित गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी।
बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड कमलसार झापा, स्थापना 2053, प्रशंसा पत्र। श्री युवराज ओलीज्यू, कमल 6 झापा। यस संस्थामा मिति 2073 साल माघ 10 गते सहायक तृतीय पदमा नियुक्ति भई 2080 फागुन 11 गतेसम्ममा विभागीय प्रमुखसम्मको जिम्मेवारी लिई कुशल कर्मचारीका रूपमा अहोरात्र खटी निष्ठापूर्वक वहन गर्नुभएकोमा तपाईँको योग्यता, क्षमता र सहयोगको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद संस्थाको 28औं वार्षिक साधारण सभाको अवसरमा तपाईलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। टेकेन्द्र कुमार श्रेष्ठ अध्यक्ष, खगेन्द्र प्रसाद भण्डारी व्यवस्थापक, मिति 2081 5 15 गते। र युवराज ओलीज्यूलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस महत्त्वपूर्ण गरिमामय कार्यक्रममा संस्थाले मलाई सम्झेर यो सम्मान व्यक्त गरिदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु र उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि उपस्थित भइदिनु भएकोमा र संस्थाको साधारण सभामा सक्रिय सहभागिता जनाइदिनु भएकोमा पुनः धन्यवाद व्यक्त गर्दछु। र संस्थाको यो चुनावी साधारण सभा पनि रहेको छ र यो साधारण सभा समापन भए सँगसँगै चुनावी कार्यक्रमहरू पनि सुरु हुने भएकाले सम्पूर्ण सदस्यज्यूहरूलाई निर्वाचनमा पनि एकदम सक्रिय सहभागिताका साथ सहभागी भइदिनु हुन र योग्य सक्षम उम्मेदवारहरूलाई चयन गरिदिनु हुन पनि अनुरोध गर्दछु। र संस्थाको वार्षिक कार्यक्रम अनुसार विभिन्न गतिविधिहरू हुने गर्दछन्, ती हरेक गतिविधिहरूमा सक्रिय सहभागी भइदिनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। र संस्थामा मैले 7 वर्ष 7 महिना 1 दिन, जस 7 वर्ष सम्म मैले काम गर्दाखेरि यहाँ सम्पूर्ण सदस्यज्यूहरू, गेउरावासी सबैजना मानवहरूले मलाई जुन माया, सद्भाव, प्रेम, प्रेरणा प्रदान गर्नुभएको छ त्यसको म सदैव ऋणी रहिरहनेछु। र संस्थामा मैले यहाँसम्म आइपुग्दाखेरि संस्थामा मैले जे दिएँ त्यो दिन सकेको भन्दा पनि धेरै कुरा चाहिँ लिएको महसुस गरेको छु। मैले नजानेका कुराहरू धेरै थिए, संस्थाबाट धेरै कुरा सिकिसकेको छु, सिकेको छु र संस्थाबाट सिकेका कुराहरू आगामी दिनमा त्यसको सदुपयोग गर्ने बाचा गर्दै र आगामी दिनमा संस्थाका हरेक पाइलाहरूमा मेरो सदैव सहयोग रहिरहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र संस्थाको कारोबारहरू पनि एकदम राम्रै रहेका छन् र सबै सदस्यज्यूहरूलाई संस्थालाई माया गर्दै सदैव ढुक्क भएर इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडसँग कारोबार गरिदिनु हुन पनि।
यो विषम परिस्थितिमा पनि यो संस्थाको ब्यालेन्स सिट बढ्दो गतिमा छ, राम्रो छ। तपाईँहरूले संस्थालाई माया गर्नुभएको छ, 20औं वर्षदेखि संस्था चलेको छ, त्यसकारण संस्थालाई माया गर्नुभएको छ। अहिले पछिल्लो पिरियडमा सहकारी ऐन संशोधनको क्षणमा छ, संशोधन गर्न त्यही ऐन कार्यान्वयन भएको छैन। ऐन कार्यान्वयन नभइसकिकन फेरि संशोधन गर्नको लागि ड्राफ्ट भएको छ। त्यो ड्राफ्ट भएको ऐन कार्यान्वयनमा आयो भने 75% सहकारी संस्था बन्द हुन्छन्, 25% मात्रै सहकारी संस्थाहरू रहने अवस्था हुन्छ। किनभने त्यो ऐनभित्र त्यस ऐनले सञ्चालक समिति पनि राज्यले तोकेको मान्छे पठाइदिने, पहिला पुरानो साझाको ऐन स्टाइलले ल्याएको छ। केही सञ्चालकहरू राज्यले तोकिदिने, राज्यमा सूचीकृत हुने, राज्यले सूचीकृत भएको मान्छेलाई कम्पनी ऐन अन्तर्गत लगेको छ। त्यो खालको चाहिँ केही बुँदाहरू हेर्ने हो भने सहकारी मैत्री छैनन्, कम्पनी मैत्री छन्। निजी क्षेत्रले सहकारी क्षेत्रलाई अहिले चाहिँ जुन खालको धावा बोलेको छ, जुन खालको असहज परिस्थिति ल्याउन खोजेको छ, त्यसले पनि अझै सहकारी संस्थालाई समस्या बन्छ। त्यसकारण एउटा सहकारी संस्थालाई समस्या पर्यो भनेर अर्को संस्था खुसी हुने होइन, त्यो सहकारी संस्थालाई समस्या पर्यो भने सबै सहकारी कर्मीहरू एक ठाउँ भएर एउटै चाहिँ समस्या हो भन्ने कुरा बुझेर अगाडि बढ्न सकिएन भने समस्या हुन्छ। त्यसकारण अहिले पनि मैले भने दक्षिण कोरियामा 40,000 सहकारी संस्था 800मा झरेका छन्। अब नेपालमा 10,000, 2030 10,000 सहकारी संस्था बनाउने गरी अभियानमा छ। त्यसकारण यहाँहरूले पनि सहकारी एकीकरणका कुराहरू जोड्नु भएको छ। तपाईँहरू छलफल गर्नुहोस्, घनीभूत छलफल गर्नुहोस्, एकीकरण गर्नै पर्छ भन्ने बाध्यता त हुँदैन। तर त्यो कानुन लागू भयो भने, त्यो कानुन आयो भने अब सामान्यतया सानो ब्यालेन्स सिट हुने सहकारी संस्थाहरूलाई सञ्चालन गर्नको लागि त्यो कानुन निकै बाधक बन्ने कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। किनभने त्यो कानुन लगभग ड्राफ्ट अन्तिम चरणमा पुगेको छ, अभियानको तर्फबाट रोक्ने प्रयत्न भइरहेको छ, राज्यको तर्फबाट त्यो कानुन कार्यान्वयन गर्ने तर्फमा छ।
पछिल्लो समय सहकारीलाई हेर्ने दृष्टिकोणहरू अलिअलि बदलिएको देखिन्छ। गाउँपालिकाले पनि सहकारीको निगरानी गरिरहेको छ र आफ्नो मातहतमा रहेका सहकारीहरूलाई सरसर्ती हेर्दै जाँदाखेरि सहकारीमा केही सुधार पनि आएको छ। निराश नहुन म अनुरोध पनि गर्दछु।
यी मसिना सहकारीहरू मर्जको नीति आएर मर्जमा जाने हो भने धेरै सुधार हुन्छ। कमल गाउँपालिकामा लगभग 3 वटा जति सहकारी मर्ज भइसकेका छन् अहिलेसम्म। र यो सहकारी विगतदेखि वर्तमानसम्म हाम्रो आशा भरोसाको केन्द्र र सहकारी सहज ढङ्गले हामीलाई ऋण दिने संस्था हो, हामीलाई सुख दुःखमा साथ दिने संस्था। हामीले भुल्नु हुँदैन, हिजो विगतमा कोभिडको बेला ब्याङ्कहरू बन्द हुँदाखेरि हामीलाई सहकारीले नै सहयोग गरेको छ। अझ समूह मार्फत लगानी गर्ने सहकारीहरूले हामीलाई आय आर्जनको बाटो पनि देखाएका छन्, यसलाई पनि भुल्नु हुँदैन। तथापि पनि केही बदमासी भएका कारणले, केही सहकारीहरूका कारणले पनि दृष्टिकोण बदलिएको हो, तर कमल गाउँपालिकामा त्यस्तो धेरै निराश हुने अवस्था छैन। यस संस्थाको पनि सरसर्ती हेर्दाखेरि आम्दानी वृद्धि भएकै देखिन्छ र अहिले कलेक्टिभ बचत अन्तर्गत घर दैलो बचत सुरु गरेको छ यो संस्थाले। त्यो संस्थाका लागि आय स्रोत बढाउने एउटा राम्रो उपाय हो। हामीले के बिर्सिनु हुँदैन भने सदस्य महानुभावहरूले, हामीले लगानी गरेको सहकारीलाई अगाडि बढाउन हाम्रो पनि महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले यसलाई माया गरेर बचत गरेनौँ भने यसको बचत बढ्दैन। हामीले विश्वास गर्नुपर्छ आफ्नो संस्थालाई, किनकि यहाँ हाम्रो लगानी छ, हामीले घाँस काटेर यहाँ सेयर हालेका छौँ, त्यो सेयरको मुनाफा हामीले प्राप्त गर्छौँ। यदि सहकारी नाफामा गएन, घाटा भयो भने फेरि घाटा पनि बेहोर्ने हामी सेयर सदस्य महानुभावले नै हो। त्यस कारणले सेयर सदस्य महानुभावहरूले यो सहकारीको साधारण सभा भन्ने बित्तिकै प्रतिवेदनमा आएका कुरा, विगतका कार्यक्रमहरू के के भए, के के भएनन्, के के गर्न सकियो, के के गर्न सकिएन र आगामी नीति कार्यक्रम के छन् र सहकारीको वार्षिक समीक्षा पनि हो। त्यसकारणले हामीले पनि चासो राखेर सहकारीका विषयमा निगरानी राख्न हामीले पनि जरुरी छ र हामीहरूको पनि हेर्ने दृष्टिकोण बदलिन जरुरी छ। सानो रकम हामीलाई ऋण चाहियो भने सहकारीले दिन्छ, ठुलो ठुलो रकम हामीलाई धेरै चाहिँ आवश्यकता पऱ्यो भने ब्याङ्कमा जाने हो। अहिले पछिल्लो समय ब्याङ्कले खासै लगानी गरेको छैन, लगानी कम गरेको छ, हामीलाई सहकारीले नै धामेको छ। तर कसैको भकाउमा लागेर ऋण नतिर्नु, तपाईँले खाएको ऋण चाहिँ सरकारले मिना गर्छ भनेर तपाईँहरू नहिँड्नु होला। त्यसो गर्नुभयो भने तपाईँको जायजेता सहकारीले भोलि लिलामी गर्ने अवस्था आउँछ र त्यो बेलामा पनि तपाईँहरूलाई अप्ठ्यारो पर्छ। अहिले हामीले कमल गाउँपालिकामा अध्ययन गर्दा लगभग 200 जना जति मान्छेहरूको चाहिँ लिलामीमा परेको लिस्ट देखिन्छ र कहिलेकाहीँ चाहिँ संस्थाहरूले स्थानीय सरकारलाई पहल गरिदिनु, हामीले चाहिँ समस्या भयो हामीलाई भनेर पनि कहिलेकाहीँ आउने गर्नुहुन्छ। र हामीले के सोच्नु पर्यो भने सकिएन भने, अघि कोम सरले भन्दै हुनुहुन्थ्यो, उहाँले सकिएन भने हाम्रो त सुख दुःख पोख्ने ठाउँ त त्यही संस्था हो नि त, त्यहाँ गएर लु मैले यति चाहिँ किस्ता तिर्न सक्छु भनेर आफूले त्यहाँ कुरा राख्ने। सहकारी हाम्रो सारथी पनि हो, सारथी पनि हो र हामीलाई चाहिँ आवश्यकता परेका कुरामा सहजीकरण पक्कै पनि सहकारीको व्यवस्थापन समितिले कुरा राखेर केही न केही गर्छ र तिर्नु चाहिँ पर्यो। ब्याज हर्जना जोडिँदै जोडिँदै डबल त्रिपल भएपछि फेरि हामीलाई नै समस्या आइलाग्ने हो। मैले यतातर्फ यी कुराहरू राखेँ र हामीले यो भूगोलमा रहेका सहकारीमध्ये इन्द्रेणी सहकारी पनि एउटा उत्कृष्ट सहकारी पाएका छौँ र यसले निरन्तर रूपमा हाम्रा किसान दाजुभाइहरूलाई पनि दुध कलेक्सनदेखि लिएर अन्य बिउ बिजन वितरण, मल वितरण लगायतका कृषि क्षेत्रमा रहनुहुने महानुभावलाई पनि सहयोग गरिरहेको छ र यो तपाईँहरूका लागि खुसीको कुरा हो। र अन्य यस संस्थाका सेयर सदस्यहरूलाई आवश्यकीय कुराहरूमा पनि सहकारीले जोड दियोस्। जस्तो पछिल्लो समय हामीले सेयर सदस्य महानुभावहरूलाई मुनाफा कम हुँदाखेरि हामीले खासै धेरै इन्सेन्टिभ चाहिँ हामीले मुनाफाको रूपमा दिन सक्दैनौँ। यो बेलामा सहकारीले बिमा लगायतका सुविधाहरू पनि दिन जरुरी छ। केही सहकारीले गरेका छन्, केही सहकारीले गरेका छैन, यो पनि एउटा रह्यो। र अन्य कुराहरू पनि रहन्छन्। हामीले अब सहकारीले पनि के सोच्नु पर्यो भने विगत जस्तो हामीले सोच बदल्नका लागि अहिले हामीले प्याटर्न पनि बदल्नु पर्यो। जनविश्वास दिलाउनका लागि आफ्नो सहकारीको ऋण उठाउने प्याटर्न बदल्न पर्यो, चाहिँ लगानी गर्ने प्याटर्न बदल्न पर्यो। त्यो चाहिँ सहकारीले हेक्का राख्नुपर्छ। र यो सहकारीको मैले पल्स हेर्दाखेरि यति धेरै बिग्रेको अवस्था म देख्दिनँ, राम्रै छ। तपाईँहरूले यो सहकारीलाई माया गर्नु नै भएको छ र के के कुराहरू आइरहेका हुनाले तपाईँहरूलाई सहकारीप्रति शङ्का लागेको हुनसक्छ, त्यस्तो शङ्का नगर्नु हुन पनि अनुरोध गर्दछु।
म आदरणीय लेखा सुपरिवेक्षण समितिका संयोजक हरिप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सदस्यज्यूहरू, सहकारी संस्था प्रत्यक्ष आर्थिक कारोबारसँग सम्बन्धित भएर सञ्चालन हुने संस्था भएकोले हुँदा लेखा पर्यवेक्षण समितिले महत्त्वपूर्ण भूमिकालाई मध्यनजर गर्दै विभिन्न गतिविधि तथा कारोबारलाई नियमित बिल भरपाई, ऋण लगानी तथा तागेता रेकर्ड संस्थाका आन्तरिक कागजात जाँच गरी मासिक बैठक बसेर यसमा देखिएका कमी कमजोरी त्रुटिलाई बैठकमा बृहत छलफल गरी सञ्चालक समितिमा छलफलका लागि पठाउने काम गरिरहेको छ। छलफलका लागि पठाइएका सुझावहरू कार्य समितिले नियमित के भयो? के पऱ्यो हो? 18वटा बैठक बसेर 111वटा प्रस्तावहरूमाथि छलफल निर्णय कार्यान्वयन गर्दै आएको समेत जानकारी गराउन चाहन्छु। संस्थालाई सदैव सही मार्गमा हिँडाउनका निमित्त वित्तीय विश्लेषण गर्नुपर्ने हुँदा पल्स मापन प्रणालीलाई अवलम्बन गर्दै संस्थाको स्थिति निम्नानुसार रहेको कुरा अवगत गराउन चाहन्छु।
प्रस्ताव भएका नाम युवकुमार आचार्य, टीका घिमिरे, मेदनी ढुङ्गेल, पुण्य मिश्र, ओमनाथ तिम्सिना, तुलसा पाण्डे भनेर 7 जनाको मात्र यहाँ नाम प्रस्ताव भएको छ र एउटा प्रस्तावित नाम यहाँ अर्को पनि आएको छ माइनोट प्रमाणीकरण समितिमा। चेवना ढकाल, बलबहादुर गुरुङ, ओमनाथ तिम्सिना, प्रेम कुमारी काफ्ले, सुजिता गुरागाई, होमनाथ घिमिरे, प्रकाश बुढाथोकी, विष्णु नेम्बाङ, अर्जुन भण्डारी, हरिप्रसाद सापकोटा, रचना ढुङ्गेल, पराजुली, गणेश खड्का। यहाँ 12 जनाको नाम यहाँ आएको छ। यहाँ उल्लेखित नामहरूमध्ये भ्याउने यहाँ माइनोट प्रमाणित गर्न हामीले बोलाइराख्नु नपर्ने, माइनोट लेखन सकियो कि सकिएन भनेर मलाई बारम्बार घचघच्याइरहने 12 जनाको नाम म फोन गरेर यहाँहरू समक्ष 12 जनाको नाम प्रस्ताव गर्छु अथवा यी उल्लेख भएका नाममध्ये यिनीहरू चाहिँ 12 जना भनेर यहाँबाट छनौट गरिदिनुहुन्छ भने पनि त्यसलाई सर्वस्वीकार्य हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। भूपेन्द्र बहादुर थापाज्यूबाट विगतका वर्षहरू पनि यसै गरी एउटा राम्रो तरिकाले हामीलाई सुझावसहितको लिखित रूपमा विवरण आउने गरेको थियो र यो म यहाँ दर्ज गर्न गइरहेको छु। प्रमाणको छड्के समेत परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त, व्यवस्थापनले गरेको महत्त्वपूर्ण लेखा अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश गरिएको छ। हाम्रो परीक्षणबाट हाम्रो लेखा परीक्षण रायलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। मुख्य लेखा परीक्षण बेहोराहरू यसै साथ छुट्टै अनुसूचीमा संलग्न गरेका छौँ। व्यवस्थापनका उत्तरदायित्वहरू। प्रचलित कानुन तथा नेपाल लेखामान बमोजिम वित्तीय विवरणको तयारी र यथार्थ प्रस्तुतिकरण गर्नु संस्थाको व्यवस्थापनको दायित्व हो। यस उत्तरदायित्व अन्तर्गत वित्तीय विवरण गलत आँकडा, जालसाजी वा त्रुटिको कारणरहित छ भनी गरी प्रस्तुतिकरण गर्ने कार्यसँग सम्बन्धित नियन्त्रण प्रणालीको तर्जुमा गर्ने र अद्यावधिक बनाइराख्ने, उपयुक्त नीतिको छनौट गर्ने र लागू गर्ने तथा तत्कालीन अवस्थामा उपयुक्त लेखामा अनुमानहरू गर्ने कार्य पर्दछन्। लेखा परीक्षकको उत्तरदायित्वहरू। विस्तृत विवरण, वित्तीय विवरणहरू माथि लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो उत्तरदायित्व हो। झा एन्ड कम्पनी मैले अघि नै माथि प्रश्न पारिसकेको छु। मैले मिति 2081 साल आषाढ मसान्तसम्मको यहाँहरूलाई प्रस्तुत गर्दैछु। सेयर पुँजी 3,80,67,200, जगडा कोष 2,34,64,472 रुपियाँ 25 पैसा, अन्य कोषहरू 3,54,76,795 रुपियाँ 38 पैसा, बचत 25,46,04,435 रुपियाँ 75 पैसा, ऋण लिएको हिसाब 62,10,799 र अन्य दायित्व तथा व्यवस्था 2,19,64,553 रुपियाँ 91 पैसा। यो वित्तीय विवरण दायित्वतर्फको अनुसूची भनेर अगाडि दिएको छ। अनुसूची 1, 2, 2, 3, 4, 5, 6, 7 मा दायित्वतर्फको विवरणहरू अनुसूचीमा प्रस्तुत गरिएका छन्। त्यसै गरी सम्पत्ति तथा जायदादतर्फ नगद मौजात 46,94,505 रुपियाँ 35 पैसा, बैंक मौजात 3,32,67,670 रुपियाँ 89 पैसा, त्यसै गरी लगानी हिसाब 82,83,100, कर्जा लगानी हिसाब 29,65,40,307 रुपियाँ 74 पैसा, पाउनुपर्ने हिसाब 2,20,22,482 रुपियाँ 93 पैसा, स्थिर सम्पत्ति 1,43,69,717 रुपियाँ 38 पैसा, अन्य सम्पत्ति जिन्सी मौजात 6,10,472 गरेर कुल 37,97,88,256 रुपियाँ 29 पैसा बराबरको ब्यालेन्स सिटको विवरण हामी माझ लेखा परीक्षकज्यूबाट सञ्चालक समितिलाई हस्तान्तरण गरी यस साधारण सभामा पेश गर्न अनुमति दिनुभएको छ र विवरण पेश गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै यो कार्यमा सहयोग पुर्याउनु भएकोमा हामी संस्थाको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्दछौँ र यस संस्थाले आर्थिक वर्ष 2080-81 मा सम्पूर्ण कारोबारबाट रु 1,04,73,791 रुपियाँ 84 पैसा मुनाफा आर्जन गर्न सफल भएको छ र यो रकम विभिन्न कोषहरूमा बाँडफाँड भई बाँड्नुपर्ने रकम चाहिँ सेयर लाभांश र संरक्षित पुँजी फिर्ता कोष साथै अन्य कोषहरूमा यहाँ अनुसूचीमा दिइएको छ। 14 नम्बर अनुसूची, 15 नम्बर अनुसूची, 19 नम्बर अनुसूची, 16 नम्बर अनुसूची, 18 नम्बर, 17 नम्बर, 12 नम्बर अनुसूचीमा यो आम्दानी तथा खर्चका विवरणहरू अनुसूचीमा दिएका छन्। त्यसै गरी अन्य यो वासलातमा भएका अनुसूचीहरू पनि यहाँ छन्। यहाँहरूले मसिनो गरी केलाएर हेर्न सक्नुहुनेछ र संस्थामा कारोबारमा भएको परिवर्तन दर पनि यो दायाँ साइडमा प्रतिशतमा उल्लेख गरिएका छन्। यो विषयलाई यहाँहरूले गहन रूपमा अध्ययन गरिसक्नु भएको छ भन्ने मैले अपेक्षा गरेको छु र यिनै विवरणहरू पेश गर्दै म यो लेखा परीक्षकज्यूबाट पेश गर्नुभएको साधारण सभा समक्ष सदस्यहरूमाझ पेश गर्नुभएको, सञ्चालक समिति मार्फत सदस्यहरूमाझ पेश गर्नुभएको लेखा परीक्षकको प्रतिवेदन यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय सहकारी। प्रमोद अधिकारी जहाँ भए पनि अगाडि आइदिन अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ, मैले यहाँबाट देखिसकेँ, आउँदै हुनुहुन्छ, एकदम हाँस्दै आउँदै हुनुहुन्छ। अर्कोजना बबिता सापकोटा, बबिता सापकोटालाई पनि अगाडि आइदिन अनुरोध गर्छु। यदि उहाँ हुनुहुन्न भने कार्यालयमा सम्पर्क गरिदिनका लागि पनि अनुरोध गर्दछु। र रु 500 हामीले उहाँहरूलाई प्रदान गर्नेछौँ उक्त सुझावका लागि। रकम व्यवस्थित गर्नका लागि मैले श्रीजीलाई अनुरोध गरेँ। कि खाममा हाल्नुभएको छैन हौ साथी भन्नु पर्यो नि, छिट्टो गर्नु होला है।
हिमालकै जलधारा एउटैको छ नाम कति।
समापन भएको जानकारी गराउँदै म यो हल यस हाम्रो सञ्चालक समितिको निर्वाचन प्रक्रियाको लागि निर्वाचन मण्डलीलाई यो हल जिम्मा लगाउँदै हाम्रो बन्द सत्र र खुल्ला सत्रको कार्यक्रम यही समापन भएको जानकारी गराउन।